कार्यक्रम प्रसङ्ग एक सवाल अनेकको आजको श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत अभिवादन गर्दछु। म एलपी शर्मा। दर्शकवृन्द, हिजोको दिनमा अर्थमन्त्री विष्णु पौडेलले अध्यादेश मार्फत राष्ट्रका नाममा बजेट जारी गर्नुभयो। 16 खर्ब 47 अर्ब 57 करोडको बजेट पेश हुँदा 10 खर्बको राजस्व परिचालन सहित लगभग बाँकी जति सबै 6 खर्ब लगभग ऋणबाट, आन्तरिक तथा बाह्य ऋणबाट बजेट कभर गर्ने किसिमको एक पपुलिस्ट र एक वितरणमुखी बजेट हामीले प्राप्त गरेका छौँ। आज यो बजेट के छ, कस्तो छ र यो यसका विशेषताहरू के के छन्, यसका राम्रा पक्षहरू के के छन् र यसका कमजोर पक्षहरू के के छन्, यस बारेमा विश्लेषण गर्नका लागि हामीले भर्चुअली एक विशिष्ट अतिथिलाई आमन्त्रण गरेका छौँ। उहाँ हुनुहुन्छ दिपेन्द्र बहादुर छेत्री। उहाँ इकोनोमिस्ट र नेसनल प्लानिङ कमिसनका भाइस डेपुटी चेयरम्यान हुनुहुन्छ र नेपाल राष्ट्र ब्याङ्कका पूर्व गभर्नर पनि। आज हामी यही बजेटको विषयलाई केन्द्रमा राखेर यस सम्बन्धमा केही क्षण हामीले चर्चा परिचर्चा र यसको विश्लेषण गर्नेछौँ। अब दिपेन्द्र सरलाई यस कार्यक्रममा हार्दिक स्वागत गर्छु। हेलो दिपेन्द्र सर,
हजुर,
सरलाई यस कार्यक्रममा हार्दिक स्वागत छ।
हस्, धन्यवाद।
अब सर, मैले आफ्नो ओपनिङमा नि एउटा बताएँ, बजेटको विश्लेषण गर्ने कुरा हामी एकछिनमा जाउँला, तर बजेट विश्लेषणभन्दा पहिला दिपेन्द्र सरलाई म एउटा सवाल राख्छु कि बजेट जुन तरिकाबाट प्रस्तुत भयो, यो जेठ 15 गते बजेट प्रस्तुत गर्ने भनेको त यो जनताको प्रतिनिधिहरू उपस्थित भएको अवस्थामा भन्ने कुरा संविधानमा किटानी व्यवस्था छ, तर जनप्रतिनिधि नै नरहेको नभएको अवस्थामा जेठ 15मा बजेट ल्याउन हतारिनु पर्ने अवस्था थिएन, बाँकी 1.5 महिना बाँकी छँदैछ भन्ने बाहिर चर्चा परिचर्चा छ। यो सम्बन्धमा डाक्टर साहबले के भन्नुहुन्छ?
वास्तवमा संसदलाई छलेर मनोमानी ढङ्गबाट पनि गर्न पाइन्छ भन्ने हिसाब किताबबाट ल्याइएको बजेट हो। यहाँलाई थाहा छ, यस्तो किसिमको परिस्थिति अरू कुनै कारणले नभएर सरकारले आफैलाई छाडासाँडे रूपमा लिएर जाने, शासन सत्ता चलाउनेदेखि लिएर अनेक किसिमको कुराहरूमा नि एक लौटी मनोमानी ढङ्गबाट जानको निमित्त अथवा अध्यादेशको माध्यमबाट राज्य शक्ति चलाउने मनसायका साथ आउने क्रममा यो बजेटलाई नै यस्तो पर्या हो र संविधानमा जेठ 15 गते आउनुपर्छ भन्ने बाध्यात्मक परिस्थिति थियो र त्यो न्युमा संसदलाई विघटन गरेर लिएर आउने कुरो आफैमा यो बजेट चाहिँ वास्तवमा असङ्गत पूर्ण किसिमको हो भन्ने व्यक्तिगत मेरो आफ्नो धारणा पनि छ।
हजुर, अरू बाहिर अरू धेरै चर्चा पनि के छ भने बजेट ल्याएको भए पनि काम चलाउ प्रवृत्तिको छोटो बजेट ल्याएको भए हुन्थ्यो। 3-3 घन्टा लामो एउटा 2/3 भन्दा पनि बढी मेजोरिटी चाहिँ नि उनीहरूले आफूले चाहिँ नि कमान्ड गरेको सरकारले जस्तो किसिमबाट बजेट ल्याइयो, यो बजेटको प्रस्तुति नै असंवैधानिक भन्ने कुरामा यहाँको सहमति छ?
एकदम म यसलाई चाहिँ असङ्गत मात्रै होइन, गैर संवैधानिक पनि हो। खालि ज्येष्ठ 15 गतेको एउटा सवालमा मात्रै उहाँहरूले टेकेर लिनुभयो होइन भने अरू सम्पूर्ण कुरा जनप्रतिनिधिहरूको विषयमा यसका प्रोसिड्युरल कुराहरू छन् नि, जस्तो 15 दिन अगाडि नै प्री बजेट भनेर छलफल गराउनु पर्ने, नीति तथा कार्यक्रम सम्माननीय राष्ट्रपतिबाट ल्याउनु पर्ने, यी सबै कुराहरूलाई छलेर सम्माननीय प्रधानमन्त्रीज्यूले नीति तथा कार्यक्रम पेश गर्नुभयो।
हो,
त्यति त त्यति र गणतन्त्र दिवस पनि सैनिकको मुख्यालयमा गएर मनाउनु पर्ने अवस्था आयो भन्ने भएपछि कति असङ्गत ढङ्गबाट राज्य व्यवस्था चल्न खोजेको छ र आगामी दिनमा कति भयावह किसिमको परिस्थिति होला भन्ने सङ्केतहरू यसले दिएका छ। सम्माननीय प्रधानमन्त्रीजीले पूर्ण सरकारको अवधारणा अनुसार बजेट आउँछ भनेर भन्नुभयो नि, त्यो भनेकै के हो भन्नुहुन्छ भनेदेखि संसदमा विश्वासको मत ल्याउनलाई चाहिँ हार्ने, प्राप्त गर्न नसक्ने, अनि त्यो प्राप्त गर्न नसकेको कारणले संसदलाई नै विघटन गराइदिएर छाडा साँडेले जस्तै, मत्ता हत्तीले जस्तै एउटा तराईतिर ध्रुवे हात्ती भन्ने थियो नि, बेला बेलामा चाहिँ देखा पर्ने, बेला बेलामा चाहिँ अलप हुने, त्यस्तै जस्तो जनताको शक्तिको बिचमा ध्रुवे हात्तीले जस्तै कहिले देखिने कहिले लुक्ने किसिमबाट ल्याउन खोजिएको बजेटको रूपमा रहेको हुनाले यसलाई असङ्गत हो भनेर र त्यो गैर संवैधानिक हो भन्ने कुरामा पनि तपाईँसँग म सहमत छु।
हो हो। बजेटलाई केही केही अर्थविदहरूले, केही विज्ञहरूले त यस्तो राम्रो चारैतिरको कभरेज दिएको एउटा बजेट 5 वर्ष पहिला या सरकारको सुरुवातमै ल्याउनु पर्ने बजेट थियो यो त भन्ने टिप्पणी पनि गर्नुभएको छ। यसो सरसर्ती हेर्दा यो बजेटलाई कसरी मूल्याङ्कन गर्नुहुन्छ?
यहाँले भने जस्तै वास्तवमा यो पूर्ण बजेट भनेर लिएर आज के भने 2/3 सरकारले जनताहरूको म्यान्डेट पाइसकेपछि कसलाई के गर्ने, कसो गर्ने, विकास निर्माणका कुराहरूलाई कुन उचाइमा पुर्याउने, जनताहरूलाई र राजनीतिक दलहरूलाई समेत विश्वासमा कसरी लिने भन्ने ढङ्गबाट आएको बजेटको स्वरूप देखिन्छ। यसले आकार पनि बढायो। जस्तो 1 खर्ब 72 अर्ब रुपियाँ त रकम नै बढेको छ गएको आर्थिक वर्षको तुलनामा।
हो हो हो
तर विडम्बना के भएको छ भन्नुहुन्छ भने पुँजीगत खर्च जुन चाहिँ आर्थिक विकासको निमित्त, रोजगारी वृद्धि गर्नको निमित्त आवश्यक हो भनेर भनिन्छ, त्यो रकम भने घटाएको छ मित्र।
हो
धेरैले यसलाई चाहिँ ध्यानमा दिएका छैनन्, तर गएको सालको तुलनामा त्यो रकम चाहिँ घटेको छ, हैन।
हो,
अनि अर्को कुरो के भएको छ भन्नुहुन्छ भने यी सबै कुराहरू हुँदाहुँदै पनि झन्डै झन्डै 62% जस्तो राजस्व सङ्कलन गरेर बजेटलाई सपोर्ट गर्छौँ त भन्यो। तर समस्या के आएको छ भन्नुहुन्छ भने अहिले नै 52,000 प्रति व्यक्ति ऋण हाम्रो नेपालीहरूको थाप्लोमा पुगिराखेको अवस्थामा फेरि झन्डै झन्डै 37% जस्तो ऋणबाट यो बजेटलाई चाहिँ हामी थेक्छौँ भन्ने कुरा गरिराखेका हुनाले यो त्यति व्यवहारिक रूपमा आएको बजेट हो।
त्यो सही हो।
यसलाई कार्यान्वयन गर्नको निमित्त त्यही सहजसँगबाट लान सकिन्छ भन्ने कुरामा म सहमत छैन।
अनि गभर्नर साहब भनौँ, एक्स गभर्नर साहबसँग मैले एउटा जिज्ञासा राखेँ कि अब 10 खर्बको त राजस्व परिचालन छ, बाँकी जति पनि रकमहरू सबै वैदेशिक ऋण, वैदेशिक अनुदान र आन्तरिक ऋणको भरमा परिएको छ। अब यो चाहिँ के सम्भव छ? यो सबै स्रोत सङ्कलन जुट्न सम्भव छ?
यो 10 खर्ब 25 अर्बको हाराहारीमा राजस्व सङ्कलन गर्छु भन्ने अनुमान छ, तर गएको आर्थिक वर्षमा 2.12% आर्थिक वृद्धि नकारात्मक भयो र यो साल चाहिँ 4% हुन्छ भनेर तथ्याङ्क विभागले घोषणा गरेको पनि उहाँहरूले चाहिँ त्यो हुन नसक्ने भयो भनेर साबिती भइसक्नु भएको छ।
हो हो हो
यो परिस्थितिमा राजस्व भने त आर्थिक गतिविधिहरू बढेको खण्डमा हुने हो, हैन?
हो हो।
अनि आयातमुखी छ भनेर हामीले भनेका छौँ, एकातिर आत्मनिर्भरताको दिशामा हामी अघि बढ्दैछौँ भनेर भन्ने, अनि राजस्व चाहिँ आयातमुखी छ भनेर भनिराख्दाखेरि यति राजस्व हामीले सङ्कलन गर्छौँ भनेर अनुमान गर्नु त्यति व्यवहारिक हो जस्तो देखिँदैन।
अब सरले अघि पुँजीगत खर्चको कुरा गर्नुहुन्थ्यो, अनि पुँजीगत र चालु खर्च लगभग पुँजीगत खर्चको दुगुना चालु खर्च अहिले पनि त्यसकै व्यवस्था भइरहेछ। प्रत्येक वर्ष पुँजीगत खर्च त बढ्दै बढ्दै जानुपर्नेमा पुँजीगत खर्च अरू कम हुँदैछ। सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय सरकार, सम्पूर्ण सरकारहरूको खर्च गर्ने क्षमता जुन छ पुँजीगत खर्चमा एकदम चाहिने आफ्नो इफिसियन्सी देखिँदैन। अब यो बजेटमा पनि उस्तै उस्तै किसिमको पुँजीगत खर्च र चालु खर्चको व्यवस्था छ। अब यसलाई सुधार गर्न सकिँदैन थियो?
हामीले अनुशासित भएर र मुलुक र जनताप्रति प्रतिबद्ध भएर अगाडि जाने अठोटका साथ जानुपर्ने थियो, तर त्यसो नभएर हामीले के भन्न थाल्यौँ भने मेरो मनमा जे उब्जन छ त्यो नै कानुन हो, मैले जे विचार गर्छु त्यो चाहिँ हामीले मुलुकको आर्थिक वृद्धिको निमित्त लिएको कदम हो भन्ने जुन एउटा सोच भन्यो नि, त्यो आफैमा हो भन्ने कुरा रहन्छ।
हो
अब पुँजीगत खर्चकै विषयमा तपाईँले कुरा गरिराख्नु भएको छ।
हो
चालु आर्थिक वर्षमा गएको 13 गते मात्रै, आज 16 गते मात्रै भएको छ, 3 दिन अगाडिसम्म जम्मा जम्मी 37% मात्रै खर्च भएको छ।
हो पुँजीगत खर्च हुन सकेको छ।
यो हिसाबले त्यो दिशामा त हामी त अति दयनीय अवस्थामा रहेछौँ भन्ने कुरा देखियो नि त, होइन? एकातिर रकम नै घटाउने, अर्कोतिर त्यसलाई कार्यान्वयन गर्ने दिशामा पनि सुधार नल्याउने किसिमको परिस्थिति हुँदा यो बजेट चाहिँ वास्तवमा व्यवहारिक छैन र त्यता व्यवहारिक बनाउनको निमित्त पनि यसलाई ध्यान दिएको छैन भन्ने कुराहरू हो। तर त्यसो हुँदाहुँदै पनि मित्र, धेरैभन्दा धेरैले अपेक्षा गरे अनुसार यसपटक कोभिडलाई नियन्त्रण गर्नको निमित्त भनेर धेरै समय र रकम पनि खर्चिएको अवस्था छ। तर पनि त्यसैमा पनि एउटा कमजोरी के रह्यो भने दोस्रो किसिमको महामारी हामी कहाँ सुरु भइसक्यो र विज्ञ र विशेषज्ञहरूले अहिले पनि के भनेका छन् भने तेस्रो चरणको पनि पाइपलाइनमा छ है, हामीले ख्याल गर्नु पर्यो भने। अब तेस्रो चरणको ख्याल गर्नुपर्ने भने के रहेछ भने पहिलो चरणमा हामीले बुढाखाडाहरूलाई खतरा छ भनेका थियौँ, दोस्रो चरणमा युवाहरूलाई समेत त्यसले गजेट्यो, धेरैलाई चाहिँ नोक्सान पुर्याए पनि, र तेस्रो चरण भनेको बालबालिकाहरूको निमित्त खतरा छ भनिया छ।
हो,
त्यो दिशामा अहिले पनि बजेटले कुनै पनि डाइरेक्सन लिएको जस्तो देखिँदैन। अब अक्सिजनको लागि व्यवस्था गरिया छ त भन्यो, तर बाल बच्चाहरूको निमित्त चाहिने विशेष किसिमको परिस्थिति हामीले सिर्जना गरेका छौँ भन्ने कुराको सङ्केत त बजेटले गरेन नि।
गरेको छैन।
त्यसो भएको हुनाले त्यहाँनिर पनि केही कमजोरी जस्तो देखिया छ। अब शिक्षाको क्षेत्रमा पनि बजेट त बढाइयो, तर स्वास्थ्यको क्षेत्रमा एउटा राम्रो काम के भएको छ भने यो डायग्नोस्टिक सेन्टर हामीले खोल्छौँ भने धेरै लामो समयदेखि विशेषज्ञ डाक्टरहरूले चाहेको कुरै त्यही थियो।
हो, रकम त बढाइएछ।
सानो केही कुरा पर्यो भनेदेखि विदेशमा जानुपर्ने, दौडिनु पर्ने जुन अवस्था थियो, र विदेशका डाक्टरहरूले के भन्छन् भने यो जनशक्तिको हिसाबले यतिको काम चाहिँ तपाईँहरूको नेपालमै हुनसक्छ, त्यस कारण तपाईँहरू यहाँ आउनु पर्दैन भनेर उता भन्ने, तर नेपालमा आइसिदिएपछि केही पनि नपाउने किसिमको परिस्थिति जुन थियो नि, त्यसलाई सायद समेट्नको लागि होला यो रोग निदानको केन्द्र खोल्छौँ भनेर अहिले जे भनिएको छ त्यो स्वागत योग्य हो मित्र।
अब पछिल्लो वर्षको बजेट भाषणमा 7% आर्थिक वृद्धि दर हुन्छ भनिएकोमा बिचमा कोभिड सोभिडको कारणले गर्दाखेरि अब यो आर्थिक वृद्धि दर 2%को हाराहारीमा ऋणात्मक हुन पुग्यो। सरले पनि भर्खर भर्खरै भन्नुभयो। र अहिलेको बजेट भाषणमै 6% हाराहारीमा आर्थिक वृद्धि हुन सक्छ भन्ने अनुमान छ, जहाँ कि अब सर आफैले भन्दै हुनुहुन्थ्यो कि थर्ड भेरिएन्ट पनि पाइपलाइनमा छ र यसको प्रभावलाई कसरी न्यून गर्ने सम्पूर्ण तयारी त्यता लाग्नुपर्नेमा हामीले 6%को आर्थिक वृद्धि दर के सम्भव हुने देखिन्छ त?
त्यो आर्थिक वृद्धिको निमित्त साउन्ड किसिमले हाम्रो अर्थतन्त्र चल्या हुनुपर्छ, प्रशासन यन्त्र चल्या हुनुपर्छ। त्यत्तिकै यो चालु आर्थिक वर्षमा जस्तै अपोजिसनमा रहेका राजनीतिक दलहरूले जुन सहयोग दिइरहेको थियो सरकारलाई, त्यस किसिमको सहयोग प्राप्त हुन सक्ने अवस्थाहरू छैनन्। र यो चालु आर्थिक वर्षमा 7%को आर्थिक वृद्धि हुन्छ भनेर अर्धवार्षिक समीक्षा गर्ने बेलासम्म पनि सरकारले त्यसलाई संशोधन गर्न चाहेन, 7% अडिग रह्यो।
हो,
तर तथ्याङ्क विभागले 4.01% हुन्थ्यो, हुन्छ भनेर भन्दा भन्दै यो कोभिडको कारणले गर्दाखेरि अब त्यो पनि प्राप्त गर्न सक्ने अवस्थामा हामी गएनौँ भनिएको छ। र यो नकारात्मक आर्थिक वृद्धि भने यो चालु आर्थिक वर्षको होइन मित्र, अघिल्लो आर्थिक वर्षको हो। त्यस कारणले अहिले पनि कति हुन्छ भनेर अनुमान गरिराखेका छैनन्।
चालु भयो, अघिल्लो हो
अब यो हामीले प्रस्ताव गरेको आर्थिक वर्षको निमित्त 6.5% आर्थिक वृद्धि हुन्छ भन्ने कुरामा मैले शङ्का अघिको कारणहरूले पनि मानिराखेको छु। र दोस्रो कुरो, नहुने चुनावको निमित्त सरकारका सबै संयन्त्रहरू लागिराखेका छन्, प्रशासन यन्त्र त त्यसबाट प्रभावित हुने भयो, विकासको निर्माणको काम त कर्मचारीहरूले गर्ने हो नि, अनि त्यतापट्टि लाग्ने अवस्था हुन साथै फेरि पनि त्यो हुँदैन।
हो
भइहालेछ भने पनि सरकारले जानेर हो कि नजानेर हो, त्यो उसमा चाहिँ मूल्य वृद्धि 6.5% नै हुने अनुमान गरिया छ भन्ने भयो। तपाईँसँग 6.5 रुपियाँ खल्तीमा छ होइन, बजारको मूल्य वृद्धिले पनि 6.5% लैदियो भनेपछि तपाईँ त शून्यमा आउनुभयो नि, फच्या भयो।
हो हो।
भनेपछि हामीले आर्थिक वृद्धि कहाँ गर्यौँ त मित्र? भएन नि। त्यस कारणले यो मान्छेलाई देखाउनको निमित्त 6.5% भनियो, अनि मूल्य वृद्धिले नै सरकारले भनेको 6.5% मूल्य वृद्धि लान्छ भने मान्छेले प्राप्त गर्ने के त, हात लगाए त शून्य भयो नि त। त्यसो भएको हुनाले यो फोनी भन्छौँ नि, यो कृत्रिम किसिमको मात्रै अभिव्यक्ति हो भन्ने कुरा यसले प्रमाणित गर्छ।
अब जस्तो केही कार्यक्रमहरूलाई बाहिर सकारात्मक रूपमा पनि हेरिएको छ, जस्तो स्थानीय पूर्वाधार विकास कार्यक्रम जुन अघिल्लो वर्षको चालु वर्षको बजेटमै पनि यसलाई खारेज गरिदिएको भए हुन्थ्यो, युवराज खतिवड़ाले पेश गर्दैखेरि भन्ने पनि कुरा थियो, अहिले पूर्णतः खारेज भएको छ। अनि गरिबी निवारण कोष पनि खारेज भएको छ। यस्ता यस्ता संस्थाहरूको खारेजी र अरू जनताहरूलाई, आम जनताहरूलाई अलिकति राहत मिल्ने किसिमको, जस्तो पानीमा 20,000 लिटरसम्मको लागि निःशुल्क भयो, 20 युनिटसम्म चाहिँ बिजुली खपत गर्नेहरूलाई निःशुल्क भयो, पूर्णतः निःशुल्कको कुरा छ। त्यसपछि गएर 150 युनिटसम्म छ, 250 युनिटसम्म छ। यस्ता यस्ता कुराहरू चाहिँ जति पनि छन् यिनीहरू चाहिँ नि त ठिक छ नि भन्ने पनि बाहिर आइराखेको छ। अब सरले कसरी हेर्नुहुन्छ?
एकदम ठिक हो, यी कतिपय कुराहरू चाहिँ वास्तवमा सकारात्मक छन्, तर यो सहुलियत दिने क्रममा धेरैजसो के भने ऋणको व्यवस्था गरिएको छ। जस्तो शिक्षकहरूको लागि, विद्यार्थीहरूको लागि ल्यापटप किन्ने यताउता गर्ने त्यो सबै ऋणमा दिने भन्ने कुरा गरिएको छ होइन। अनि यो चाहिँ सर्टिफिकेट लिएर 25 लाख भनिएको छ।
हो, 25 लाखसम्म दिने। हो
यी सबै कुरा त हुन्, तर कार्यान्वयन जाने बेलामा चाहिँ के गरिँदो रहेछ भन्ने कुराहरू आइसिदिएपछि म तपाईँलाई भनौँ, रोजगारी अब झन्डै झन्डै 37 लाखले चाहिँ रोजगारी छैन भनेर दर्ता गराएकोहरूमा जम्मा जम्मी 33,000ले मात्रै रोजगारी प्राप्त गरे भनेको छ। यसपटक प्रधानमन्त्रीको रोजगारको निमित्त 12 अर्ब रुपियाँ खर्च गरिएको छ, के प्रस्ताव गरिएको छ।
हो हो।
2 लाखले रोजगारी पाउँछन् भन्ने आकलन गरिएको छ। हो, यस्तै यस्तै कुरालाई हेर्ने हो भनेदेखि सैद्धान्तिक रूपले कुराहरू ल्याउने, व्यवहारिक रूपमा कार्यान्वयन गर्ने दिशामा यो अथवा त्यो कारण देखाएर लन्ड्याङ मन्ड्याङ पार्ने किसिमको जुन प्रवृत्ति छ त्यसबाट चाहिँ निरुत्साहित हुनुपर्ने अवस्था पनि रहन सक्छ कि भन्ने कुरा छन्। अब तपाईँले भने दुई चारवटा कुराहरू सकारात्मक रूपले आएका छन्, तर कार्यान्वयन पक्षमा गइसिदिएपछि फेरि पनि यो अथवा त्यो कारण नदेखाइदिएदेखि जाति हुन्थ्यो भन्ने कुरा हो।
अब सरलाई मैले यो यही प्रसङ्गमा सरले सुरु गर्नुभएको थियो कि रोजगारीको कार्यक्रम, प्रधानमन्त्री रोजगार कार्यक्रम चाहिँ नि सुरुदेखि नै विवादास्पद छ। किनभने कुराहरू चर्का चर्का आउँछ, बजेट ठुलो छुट्टिन्छ। चालु वर्षमा सरले भने जस्तो 11 अर्बको बजेट छुट्याएको अहिले 12 अर्बको बजेट छुट्याइएको छ। 2 लाख रोजगारी सृजना गर्ने भनिएकोमा 80,000 85,000 भन्दा रोजगारी सृजना हुने सकेको छैन। 100 दिनको लागि ग्यारेन्टी गर्छौँ रोजगारीको भनेकोमा एभरेजमा 11 दिन 12 दिनको मात्रै रोजगारी सृजना हुन सकेको कार्यक्रम हो प्रधानमन्त्री रोजगार कार्यक्रम। फेरि यसलाई चाहिँ नि एउटा विहङ्गम रूप चाहिँ विश्लेषण नगरिकन अनि बजेट थपेर निरन्तर गरेर त उही फुल टिप्ने अनि बेल्चा चलाउने जस्तो मात्रै भयो नि त सर,
एकदम ठिक हो। 7,33,000ले अब सरकारलाई विश्वासै गरेर भनौँ न, हामी काम पाएका छैनौँ भनेर बेरोजगार त्यो केन्द्रमा दर्ता गराए होइन। दर्ता गराइसिदिएपछि रोजगारी पाउने कति भए त भन्दाखेरि 33,733ले मात्रै रोजगार पाएका छन्।
मात्रै रोजगार हो हो
यो कुरालाई पनि पुनरावलोकन गरेर कहाँ कमजोरी रह्यो के भयो भन्ने कुरा हेरेर मात्रै बजेट बढी बढाउनु पर्ने थियो।
हो
अब बजेट चाहिँ 11बाट 12 अर्ब पुर्याउने होइन, त्यो कार्यक्रमको कमी कमजोरी के हो भन्ने कुरातिर नजाने हो भनेदेखि त त्यो बजेट पनि दुरुपयोग हुने प्रशस्त सम्भावना किन रह्यो भने उहाँहरूले नहुने चुनाव चाहिँ घोषणा गर्नु भएको छ होइन।
हो हो
त्यो तयारी गर्नलाई नै यस्ता रोजगार दिने भनेपछि एउटा झोला बोकाइदिएर 50-50 लाख रुपियाँ हालिदिने हो भनेदेखि त्यो पैसा त खर्च हुनलाई त गाह्रो भएन नि।
हो।
त्यसो भएको हुनाले पुनरावलोकन गरेर सच्याएर मात्रै त्यसरी जानु पर्थ्यो भन्ने कुरामा कमी कमजोरी रह्यो भन्ने मेरो पनि तपाईँसँग सहमति छ।
अब सुरक्षा त्यो सुविधा वृद्धिमा चाहिँ नि अब प्रहरीहरूको पनि सुविधा वृद्धि भएको छ, स्वास्थ्यकर्मीहरूको पनि सुविधा वृद्धि भएको छ, कर्मचारीहरूको पनि थोरै नै भए पनि केही न केही रकमको सुविधा वृद्धि भएको छ। र यसभन्दा बढी अगाडि बढेर के छ भने जुन वृद्ध वृद्धाहरूको रकम 3000लाई 4000 पुर्याइएको छ। 100बाट सुरु गरिएको त्यो वृद्ध भत्ता कार्यक्रमलाई 25 वर्षको अवधिमा अहिले 4000 रुपियाँ पुर्याइयो। कुनै पनि सरकार आएपछि पनि यो वृद्ध भत्ताको कार्यक्रमलाई घटाउन र कटाउन सकिने स्थिति छैन। यसलाई नियमित र व्यवस्थित गर्ने र यसलाई पोजिटिभ डिस्क्रिमिनेसन गर्ने र 1 करोड 2 करोडको गाडी चढेर अब 4000 रुपियाँ भत्ता लिन जाने मानिसहरूलाई रोकेर जो निडी छ, जो आवश्यक छ, जसलाई नितान्त जरुरी छ उनीहरूलाई मात्रै वितरण गर्ने कार्यक्रम गरेर एउटा यसलाई नियमितता दिन सकिन्न थियो र सर?
तपाईँले भनेको कुरा एकदम ठिक हो। यो सामाजिक सुरक्षा भने जसलाई निर्वाह गर्नको निमित्त गाह्रो परेको थियो भन्ने छ र वास्तवमा त्यो निडी मान्छेहरूले त्यसबाट फाइदा पाएका पनि छन्।
हो
तर तपाईँले भने जस्तै के छ भन्नुहुन्छ भनेदेखि एक्रस the board 70 वर्ष पुगेका सबैले पाउने हो भन्ने जुन धारणा छ त्यो गलत हो, होइन?
हो
त्यसलाई नियमित गर्नको निमित्त पहिला त हामी नागरिकहरू नै आफू सचेत भएर त्यसो गरिदिनु पर्ने अवस्था हुन सक्थ्यो, त्यो भएन। त्यसो नहुँदाखेरि पनि दोहोरो तेह्रो सुविधा लिनेहरूको निमित्त बन्देज लगाउन सक्नुपर्ने थियो भन्ने हो। जहाँसम्म 3000बाट 4000 भयो भन्नुभयो, म त्यसमा सहमत किन, म खुसी किन छैन भने सम्माननीय प्रधानमन्त्रीज्यूले नै म 5000 पुर्याउँछु भनेर भन्नुभएको थियो, होइन?
हो हो
अनि यो म्यानिफेस्टो, चुनावको म्यानिफेस्टो ल्याउने बेलामा नै हामी 5000 पुर्याउँछौँ भनेर पहिल्यै घोषणा गरिसकेका थियो र एउटा चुनावबाट अर्को चुनाव जाने भने त उहाँले घोषणा गरे अनुसार त अर्को चुनाव पनि आइसक्यो भने यो बिचमा उहाँले 5000 पुर्याउनु पर्थ्यो।
आयो आयो।
र अब शेरबहादुरजीको सरकार आएछ भने पनि उहाँहरूले पनि टाल्न सक्नु हुँदैन थियो, किनभने एउटाले घोषणा गरिसकेको छ अब नपाएर हुन्छ भन्थे, त्यो अलोकप्रिय किसिमको कुरामा जान सक्दैन थियो। तर पनि अहिलेको अर्थमन्त्रीज्यूले किन हो कन्जुसाइ गर्नुभयो, चाहिँ 1000 मात्रै बढाइदिनु भएछ। त्यस कारणले मेरो भनाइ त्यति नै रह्यो। अब कर्मचारीहरूकोमा पनि 3 वर्षमा तलब सुविधाहरू चाहिँ पुनरावलोकन गरिनेछ भन्ने भएको हुनाले तलबमा नै केही कुरा हुनुपर्ने थियो। हुन त अब पे कमिसन चाहिँ गठन गर्छु भन्नुभएको छ र 2000 भने पनि बजारमा भएको मूल्य वृद्धिको तुलनामा इमान्दार कर्मचारीहरूको लागि त अहिले पनि वास्तवमा त्यसले धान्न गाह्रो छ। तर चाटुकारहरूको लागि, सत्ताको नजिक नजिक बसेकाहरूको निमित्त त तलब कति आउँछ, भत्ता कति आउँछ मतलब पनि छैन। हेर्नुहोस्, त्यो लिँदा पनि लिन्छन् कि लिँदैनन्, 1-2 महिनापछि लिन्छन् जस्तो लाग्छ। त्यस कारणले इमान्दार कर्मचारीहरूप्रति दत्तचित्त भएर चुनावको निमित्त यताउता खट्नको लागि पनि सायद त्यो 2000ले मद्दत गर्दैन कि जस्तो मेरो आफ्नो धारणा हो।
अब निर्माण व्यवसायीहरूले पनि यसबाट सुविधा लिएका छन्, साना उद्यमीहरूले पनि छ, ठुला उद्यमी पनि छ, त्यसपछि पेट्रोलियम पाइपलाइनका कुराहरू पनि छन् र यसलाई चाहिँ कस्तो भने विद्युतीय सवारीहरूलाई चाहिँ नि ले चाहिँ पेट्रोलियम गाडीहरू, डिजल गाडीलाई विस्थापित गर्ने 88 सम्ममा भन्ने पनि छ। साझा 100वटा चाहिँ इलेक्ट्रिक भेहिकल साझा बसहरू सञ्चालन गर्ने आदि कुरा पनि छ। अलिकति रेडिकल हुन खोजेको तर सबैतिर चित्त बुझाएर जाने किसिमको कुराहरू आएको कुरालाई चाहिँ यो विद्युतीय गाडीले व्यवस्थापन गर्ने यस्ता यस्ता कार्यक्रमहरूलाई त सकारात्मकै मान्नुपर्ने होला नि त।
तपाईँले विद्युतीय गाडीकै हिसाब किताबबाट ल्याउनु भयो, म त्यहीँबाट सुरु गर्छु। गएका वर्षहरूमा नै 3 अर्ब रुपियाँ चाहिँ साझालाई विद्युतीय गाडी खरिद गर्नको निमित्त भनेर सरकारले छुट्याएको थियो, दिएको थियो भन्यो पनि।
हो
तर त्यहाँ के कति कारण पर्यो, सायद त्यो विद्युतीय गाडी ल्याउने एजेन्सी आफ्नो नजिकको परेन कि किन हो, सरकारले त्यो रकम चाहिँ विथड्र गरेर फिर्ता गर्यो।
हो,
फिर्ता गरिसकेपछि फेरि पछि होइन साझाले नै ल्याउँछ भनेर भनेको अवस्था पनि थियो। यसपटकको बजेटमै 100वटा विद्युतीय गाडी साझाले ल्याउँछ भन्यो। अब एकचोटि त्यो औल्टोले उ गरेको के तर्साएको कुकुर फेरि बिजुली चम्किन्छ कि चम्किँदैन भन्ने कुराहरू आउँछ।
हानेको बिजुलीदेखि तर्सन्छ।
अब यो पनि व्यवहारिकतामा लैदिन सकेदेखि त सजिलै थियो, त्यहाँ फेरि बिचौलियाको खेल आउन साथै त्यो कुरा पनि कार्यान्वयन हुन्छ कि हुँदैन भन्ने कुरामा चाहिँ सहमत हुनलाई गाह्रो परिरहेको छ मित्र।
अब चुनाव केन्द्रित बजेट ल्याएर चारैतिरको मुख बुझो लाएर चित्त बुझाउन खोजिएको जस्तो बजेट हुँदाहुँदैको अवस्थामा पनि कोभिडको दुई चरणको कोभिड, पहिलो र अहिले चरणको दोस्रो भेरिएन्ट र तेस्रो भेरिएन्टलाई का कारणले चाहिँ विशेष गरी प्रभावित क्षेत्र होटल र पर्यटनहरूले चाहिँ नि खास यो बजेटबाट पाउने कुरा चाहिँ नि के छ त?
अब यो बजेटले अलिअलि विद्युतको उसमा सहुलियत दिन्छु भनेको छ र गएको बजेटले जस्तै यो सबै कुरा मौद्रिक नीतिलाई लगेर फेरि राष्ट्र ब्याङ्कतिर हालिदियो होइन, उसले गर्छ भन्यो।
हो हो
हुन त मौद्रिक नीतिले केही सहयोग गरेको थियो र पुनर्कर्जाको माध्यमबाट कसैलाई सहुलियत दिएर यताउता गरिराखेको पनि परिस्थिति हो।
हो, पुनर्कर्जा हो
तर पनि कतिपय कुरामा हामीले विदेशीहरूको उदाहरण दियौँ है। जस्तै सामान्य प्रधानमन्त्रीजीले भन्नुभयो नि, यो महामारीमा पूर्व तयारी कहाँ हुन्छ र अमेरिका पनि थिएन, इटालीमा पनि थिएन, अन्त पनि थिएन, हामी पनि त्यस्तैमा पऱ्यौँ।
हो हो
तर खोप दिनेमा दोस्रो, दक्षिण एसियामा दोस्रो देश बनेर उदाहरण त बन्यौँ नि भन्नुभयो।
हो हो हो
तर यही राहत दिने कुरामा अरू सरकारहरूले दिएको कुरामा पनि यही देखासिकी गरेर गइदिएको भए भए जाति हुन्थ्यो र निजी क्षेत्र पनि प्रोत्साहित भएर अगाडि बढ्न सक्थ्यो भन्ने कुरा हो। त्यतापट्टि मौद्रिक नीतिलाई पन्छाइदिया हुनाले फेरि पनि अब आउने मौद्रिक नीतिले के गर्छ भनेर हेर्ने कुरामा उही आशा राणी जस्तो कुरा आयो के छ भन्ने कुराबाट दिन्छु दिन्छु भन्ने, नदिने, आशामा झुन्डाइराख्ने त्यस्तो किसिमको परिस्थिति बनिरहेछ।
दिन चाहिँ नदिने। अब हामी सर कार्यक्रमको बिल्कुल अन्तिम चरणमा आइसकेका छौँ। एउटा छोटो जिज्ञासा राख्छु। बजेटले यसपालि अलिकति एउटा डिपार्चर गर्न खोजेको कुरा पर्यटन क्षेत्रमा प्रत्येक कर्मचारीहरूलाई 10 दिनको चाहिँ नि आफ्नो तलब बराबरको सुविधा दिएर काज दिएर त्यो काजकै रूपमा चाहिँ नि आन्तरिक पर्यटन प्रवर्धन गर्नको लागि जाऊ भनेर पठाउने एउटा कार्यक्रम बजेटमा प्रस्तावित गरिएको छ। भलै यस्तो कार्यक्रम 5 वर्ष 7 वर्षदेखि परीक्षणको रूपमा लागू गरिए तापनि खासै प्रभावकारी कार्यान्वयन हुन सकेको देखिँदैन थियो र कर्मचारीहरूले यसमा खास रुचि दिएको पनि देखिँदैन थियो। यसलाई फेरि बाहिर ल्याइएको छ, यसले के रिजल्ट देला?
यो चाहिँ एकदम सकारात्मक किसिमको कुरो हो। अरू कतिपय संस्थाहरूले गरे पनि थिए, तर त्यसबाट पनि मुलुक र जनताको निमित्त हित हुन्छ भन्ने एउटा पाटो राख्नुपर्छ। 10 दिनको पर्यटनमा जानको लागि मात्रै पठाइयो भने लोकल कुखुरा अनि लोकल जाँड मात्रै खुवाउनलाई पठाउने होइन, त्यो ठाउँमा पर्यटकीय र सांस्कृतिक महत्त्वका कुराहरू के रहेछन् त्यो कुराहरू पनि लिएर आएर राज्यलाई पनि फिडब्याक दिने परिस्थिति सिर्जना गर्न सकियो भने योजनाकारहरूलाई पनि त्यसले मद्दत गर्छ र अनि कर्मचारीहरूले पनि नयाँ परिवेशमा गएर ओहो हाम्रो मुलुक सम्पन्न बनाउनको निमित्त गर्नुपर्ने यस्ता कुराहरू रहेछन् भनेर रियलाइजेसन हुनसक्छ। त्यो पाटोमा उहाँहरूले दिएका उहाँहरूले पनि योगदान दिने किसिमको पाटो जोड दिनुपर्छ भन्ने मेरो धारणा हो मित्र।
हस् त दिपेन्द्र सर, अब हामी केही एउटा भौगोलिक दूरी टाढा भए तापनि बजेटको एउटा खास एउटा समीचीन विश्लेषण गर्नको लागि हाम्रो साथमा रहिदिनु भयो, त्यसको लागि मेरो व्यक्तिगत र टिमको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु।
ल, म पोखरामा रहेर पनि तपाईँका दर्शकहरूको माझमा जाने जुन मौका दिनुभयो त्यसको लागि तपाईँहरूको सम्पूर्ण परिवारलाई धन्यवाद दिन्छु।
हस् सर। हस् त दर्शकवृन्द, आज हामी पूर्व गभर्नर दिपेन्द्र बहादुर छेत्रीसँग बसेर बजेटबारे चाहिँ हामीले केही विचार विश्लेषण पनि हामीले गऱ्यौँ। बजेट पुरै एमालेको मुखपत्र र घोषणा पत्र जस्तो देखिए तापनि यसले केही क्षेत्रमा विभिन्न क्षेत्रहरूलाई चित्त बुझाउन खोजेको र केही नयाँ कार्यक्रमहरू पनि ल्याउन खोजेकोले यसको सफलताको मार्गमा यो बजेट अग्रसर हुन सकोस् भन्ने हामी कामना गर्दछौँ। फेरि अर्को प्रसङ्गमा अर्को दिन अर्को व्यक्तिसँग जोडिने बाचा गर्दै आजको यस कार्यक्रमलाई यहीँ बिट मार्न चाहे। प्राइम टाइम टेलिभिजन हेर्दै गर्नुहोला। हस्त नमस्कार।